भिडियो स्तम्भ गाउँ गफमा तपाईँलाई स्वागत छ।
धन्यवाद, हस्, शुभ छ।
यो गाउँ गफमा चाहिँ तपाईँको जिल्लाको कुरा हुँदैन, तपाईँको पालिकाको कुरा पनि हुँदैन, होइन, तपाईँको वडाको कुरा पनि हुँदैन, तपाईँको घर आँगनवाला टोल त्यसको नाम हुन्छ, त्यसको बारेमा कुरा हुन्छ। तैपनि तपाईँ जिल्लाबाट सुरु गर्नु त।
धन्यवाद। म चाहिँ दीपक दाहाल, मेरो जन्म जिल्ला धादिङ जिल्ला हो। पालिका मेरो गंगाजमुना गाउँपालिका पर्दछ। धादिङको उत्तरी क्षेत्र नै पर्छ, आँखो माथि पर्छ र वडा नम्बर 7 मा पर्छ मेरो गाउँ चाहिँ गलने। स्पेसली साबिक पहिलाको चाहिँ हाम्रो बुढाथुम गाविस थियो भने अहिले चाहिँ गंगाजमुना गाउँपालिका वडा नम्बर 7 को पनि गलनेमा
गलने गलने।
जन्मेको हो। र समग्र बुढाथुमको र गलनेको विषय अब गंगाजमुना गाउँपालिका त पर्यटनको एकदमै सम्भावना भयो। तिनसुरेदेखि लिएर गंगाजमुना झरना भयो होइन। अब त्यसपछि अब होइन त्यहाँबाट देख्छ हाम्रोबाट त झन् मनासलु, गणेश हिमाल, बौद्ध हिमाल, के अरे माथि तिनसुरे डाँडामा गयो भने त हिमाल त त्यो त राम्रो देखिन्छ।
हिमाल चाहिँ देख्दैन है तपाईँकोबाट? ए किनभने झरनातिर जाँदा देखिँदो रहेछ कि।
त्यसपछि मेरो आफ्नै वडाको पनि वडाको कुरा गर्नुपर्दा अब हाम्रो अब के अरे लोककोट कालिका छ, हाम्रो बुढाथुमको चाहिँ अधगेरी प्लान छ, हाम्रो डन्डोरे खोलामा चाहिँ यो के अरे क्यानन स्विङको चाहिँ धेरै सम्भावना छ, बुढीगण्डकीको राफ्टिङ कुराहरू भयो होइन। त्यसपछि अब होमस्टे ट्रेकिङ ट्रेलको कुरा भयो र मेरो घर गलने एरियामा चाहिँ गलने मेरो घरबाट चाहिँ अर्को 15-20 मिनटको डिस्टेन्समा चाहिँ एउटा चाहिँ टाइगर केभ भनेर बाथल डाँडा हाम्रो चाहिँ पातालको वन भन्छ, पातालको वनमा चाहिँ एउटा नर्मली बाको ओडा भन्ने उमा चाहिँ एउटा केभ जस्तै अब त्यसलाई चाहिँ अब उत्खनन गर्न सकेको छैन, त्यसलाई चाहिँ प्रचार प्रसारमा ल्याउन सकेको छैन, त्यो एकदमै फेमस छ। अनि त्यसपछि हाम्रो बाथाले डाँडामा चाहिँ एउटा शिवको मन्दिर बनेको छ, त्यहाँ के अरे त्यो जिप लाइन पनि छोटो एउटा जिप लाइन पनि त्यहाँ सञ्चालनमा आएको छ।
ओहो
र अब हाम्रो चाहिँ विश्वकै त नभनौँ नेपालकै दोस्रो लामो चाहिँ झोलुङ्गे पुल छ बसेरी र हाम्रो वडा नम्बर 6 र 7 लाई जोड्ने चाँचुलीमा नेपालकै दोस्रो लामो भनेर भनिएको छ।
ओहो विश्व नेपालकै दोस्रो।
अब
ओहो, जे होस् एकदमै लामो छ।
अब त्यो कतिसम्म हो त्यो त अब ठ्याक्कै म त्यसमा तर पनि अब हाम्रो लोकल मिडियाहरूले अब त्यहाँको हाम्रो स्थानीय जनप्रतिनिधिहरूले चाहिँ समाचार सम्प्रेषण गर्ने क्रममा चाहिँ त्यो कुराहरू गरिरहनु भएको छ होइन। अर्को भनेको चाहिँ अब त्यसपछि त्यहाँबाट चाहिँ असाध्यै सम्भावना भनेको बन्जी जम्पिङ एउटा कुरा भयो होइन, बन्जी जम्पिङ, जिप लाइन भयो। अर्को भनेको हजुरको चाहिँ हाम्रो बाथल डाँडाबाट चाहिँ प्याराग्लाइडिङ गरेर अब हाम्रो चाहिँ तल बुढीगण्डकीमा चाहिँ हाम्रो तिसमुरीको बगरहरूमा प्याराग्लाइडिङ ल्यान्ड गर्न सकिने एउटा चाहिँ सम्भावना छ। हाम्रो अर्को एउटा त्यहाँ चाहिँ धार्मिक एकदम बोकेको देवी बर्डर देवी पनि हाम्रो त्यहाँ एकदम त्यहाँको चाहिँ भनौँ न यो पिलग्रिमेज टुरहरू बेच्न सकिन्छ हाम्रो उसमा चाहिँ। हाम्रो लोककालिका कोट भयो, गंगाजमुना भयो, अब हाम्रो चाहिँ नि तपाईँको चाहिँ बुढाथुमको अधगेरी प्लान भयो, भडरको देवी भइन् होइन। त्यसपछि अब तिनसुरे गंगाजमुना त यसै पनि मैले भिटोको एक दुईवटा बुकहरूमा पनि लेखेको छु
ए अँ
तिनसुरेको विषयमा।
मैले यहाँनिर ठ्याक्क रोकेँ, अघि भन्न बिर्सेछु सुरुमा। दीपक दाहालजी, उहाँ चाहिँ गाउँ पर्यटन प्रवर्धन मञ्च भिटोप नेपालको चाहिँ सतत कन्टिन्युस सल्लाहकार हुनुहुन्छ। उहाँ त्यो संस्थाको उपाध्यक्ष पनि हुनुहुन्थ्यो। त्यो
म पहिला कार्यसमिति सल्लाहकार थिएँ, त्यसपछि द्वितीय उपाध्यक्ष भएँ, प्रथम उपाध्यक्ष भएँ र अहिले चाहिँ यो तेस्रो कार्यकाल साथीहरूले माया गरिरहनु भएको छ। म विगत 18-19 वर्षदेखि भिटोपसँग चाहिँ सहकार्य गरिरहेको छु र यो तेस्रो कार्यकाल हो। म अहिले चाहिँ भिटोपमा चाहिँ साथीहरूले चाहिँ माया गरिरहनु भएको छ, म चाहिँ सल्लाहकारमा छु। अब आफूले भ्याएसम्म छु।
भिटोपको चाहिँ सल्लाहकार त हुनुहुन्छ, एकदम अभिन्न अङ्ग। भिटोपमा कार्य समितिहरू परिवर्तन भइरहन्छन्, तर दीपक दाहाल चाहिँ त्यो भिटोपमा चाहिँ एउटा अनिवार्य नाम, सबैको प्रिय नाम, त्यो एकदम त्यो जिन्दगी ठुलो कमाइ हो। हेर्नुहोस्, पहल भन्दा पनि तपाईँको त्यो अपनत्व, तपाईँलाई चाहिँ मैले अपनत्व फिल गर्छ क्या।
Thank you sir.
त्यो एकदमै राम्रो कुरा। तपाईँले अघि मैले तपाईँ गाउँको कुरा गर्दा गाउँको पर्यटनसँग सम्बन्धित धेरै कुराहरू गर्नुभयो होइन, छोडिदिनु। अनि यो बिचको काट्न मिल्छ। तपाईँसँग अघि तपाईँको गाउँको कुरा गरिरहँदा तपाईँले गाउँसँग जोडिएको स्मृतिभन्दा पनि बढी तपाईँले के गर्नु भने त्यहाँ के के सम्भावना छ, त्यहाँको विशेषता के हो, त्यहाँको पर्यटकीय आकर्षण के हो, एकदमै तपाईँले व्यक्त गर्नुभयो।
अनि हाम्रो मैले चाहिँ अब हामीहरूले नर्मल्ली अब मनासलु जाने क्लाइन्टहरूलाई चाहिँ अब जस्तै हाम्रो केही व्यवसायी बुढाथुमको पनि हामी धेरै व्यवसाय, जस्तो हाम्रो नगर दाहाल भयो, राजन दाहाल भयो, सुमन दाहाल, विश्व दाहाल, हामीहरूले चाहिँ अब गोपाल श्रेष्ठ, हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि त्यो माछे खोला, अब सोती खोला, अब आरुघाट आरके ड्राइभ जाने क्लाइन्टलाई चाहिँ हामीले चाहिँ पहिलो रात बुढाथुममा होल्ड गराएर आफ्नो घरमा कस्तो जे जस्तो छ होमस्टेमा चाहिँ आफ्नो ऊ गराएर राखेर भोलिपल्ट त्यहाँबाट चाहिँ हामी त्यही के अरे नेपालको दोस्रो लामो झोलुङ्गे पुलबाट मानबुबाट चाहिँ सोती खोला निकालेर त्यसरी पनि हामीले पठाइरहेको छौँ।
आहा।
केही खाले क्लाइन्टहरू चाहिँ त्यसरी जानुहुन्छ होइन। अब सबै त नजान पनि सक्छ, आफ्नो के अरे टाइम सेड्युलले पनि अब नभ्याउन सक्छ होइन, त्यस्तो छ। अब अरू कुराहरू भनेको त्यही त अब बुढी गण्डकी राफ्टिङ असाध्यै छ। अनि फिसिङ टुरिज्म पनि हाम्रो त्यहाँ बुढी गण्डकीमा चाहिँ अब कतिपय त हामीले पठाएको पनि छौँ होइन, हाम्रो केही व्यवसायी साथीहरूले पठाउनु भयो फिसिङ टुरिज्म बुढी गण्डकीमा।
आहा, अँ।
अब त्यो जाली माछा साछा मार्ने होइन, अब फार्मिङ पनि अब गरिरहेको हुन्छ, कतिपयले भोलिन्टियर टुरिज्म पनि गरिरहेको हुन्छ होइन। त्यहाँ अब स्कुलमा चाहिँ रङ लगाइदिने, अब गाह्रो लगाइदिने, अब त्यहाँ पढाउने होइन। त्यसपछि गएर चाहिँ हेल्थ टुरिज्ममा पनि उहाँहरू जोडिरहनु भएको हुन्छ। कतिपय चाहिँ अब हेल्पसमा चाहिँ भोलिन्टियर गर्ने, केही खाले अब आवश्यक चिजहरू चाहिँ त्यहाँ सहयोग गरिदिने होइन, नैतिक आर्थिक भौतिक रूपले कसरी हुन्छ त्यो सहयोग गराइदिने, त्यो खाले पनि टुरिज्म पनि भइरहेछ। अब होमस्टे ट्रेकिङ ट्रेल पनि अब हजुरको चाहिँ अब हाम्रो भिटोकले नै सञ्चालन गरे के अरे घोषणा गरेको गन्तव्य गाउँ धादिङको चाहिँ यो सिद्धलेकबाट चाहिँ नै सिद्धलेक हुँदै सलेन्टारबाट चाहिँ यता हाम्रो यता गंगाजमुना हुँदै होइन बुढाथुम निस्केर अब त्यहाँबाट गोर्खा पनि निकाल्न सकिन्छ। अब क्लाइन्टको चाहिँ टाइम अनुसार चाहिँ गर्न सकिने हो नि त। त्यो त कति लामो छ भने मनासलु सकेपछि चुनभ्याली पनि जान मिल्ने भयो, होइन भने 5-7 दिनको प्रोग्राम त्यो पनि एउटा सम्भावनाको विषय भयो। तर प्रपरली मेरो के अरे आफ्नो गाउँमा चाहिँ नि अब त्यही गलनेमा चाहिँ त्यो नेपालको लामो झोलुङ्गे पुल त्यहाँ चाहिँ बन्जीको असाध्यै धेरै सम्भावना भयो।
गलनी।
अनि टाइगर केभ हाम्रो चाहिँ पातलको एउटा वन छ, त्यहाँ चाहिँ मेरो घरबाट 10
भुटानले त्यही टाइगर नेस्ट भनेर पुरै टुरिज्म रोकिरहेको छ होइन।
टाइगर त्यो त्यस्तै नै छ सर, त्यो एक प्रकारको उनै छ होइन।
अँ अँ।
अनि अब अर्को भनेको शिव मन्दिर मेन चाहिँ हाम्रो समग्र त्यहाँ चाहिँ 1-2 रात 3 दिनको के चाहिँ गर्न सकिन्छ भन्दाखेरि हिन्दू पिलग्रिमेज टुरहरू चाहिँ धार्मिक
कहिलेकाहीँ गर्नु पनि भएको छ तपाईँले?
अब त्यस्तो हामीले मैले चाहिँ यो पहिला सुरुमा चाहिँ 2008-9तिर त गराएँ पनि, यहाँबाट चाहिँ टारीबेसीबाट चाहिँ सलेन्टार हुँदै बुढाथुम, बुढाथुमबाट बुढाथुमको मेरो घरमा 2 रात राखेर अब त्यहाँको कालिकाको मन्दिर, अब हाम्रो बुढाथुममा अलिकति लाइन, त्यसपछि हाम्रो बर्डरको देवी, अनि बाथल डाँडाको शिव मन्दिर त्यो गराएर अनि मैले गोर्खाको चाहिँ मानबु, गोर्खाको मानबु चाहिँ मेरो मामा घर हो।
ओहो।
अनि त्यहाँ हुँदै हामी चाहिँ गोर्खा निस्क्यौँ, आरखारबाट हुँदै गोर्खा निस्क्यौँ।
आहा।
त्यो पनि एउटा मैले गराएँ। 6 नाइट 7 डेजको प्रोग्राम थियो, पुरै क्याम्पिङ थियो। यही नै हो सर हाम्रो त्यो।
के अरे तपाईँ अहिले सहरमा सेटल भएको कति वर्ष भयो, कति दशक भयो?
अब म काठमाडौँ त मेरो 54-55 एसएलसी हो, त्यसपछि म काठमाडौँ आएको त्यो 26-27 वर्ष भयो एसएलसी पछि
अँ। हो, अब तपाईँको कर्म घर भने त काठमाडौँ नै भयो बढी जस्तो।
काठमाडौँ नै हो।
काठमाडौँ नै हो। तर तपाईँ गाउँ यो काठमाडौँको व्यस्तता बिच पनि होइन तपाईँको गाउँ तपाईँको मनमा आइरहन्छ होला।
त्यो त अवश्य आउँछ, जान्छौँ पनि
ठ्याक्क आँखा चिम्लेर गाउँलाई सम्झिँदाखेरि दुई चारवटा रोचक रमाइला होइन के कुरा सम्झिनुहुन्छ अथवा के सम्झिनुहुन्छ? आँखा चिम्लिनुहोस्, ठ्याक्क गाउँ सम्झिनुहोस्, के आउँछ?
होइन। गाउँ सम्झिँदा त्यही त मेरो अब त्यो भूगोलको चाहिँ त्यो हाम्रो चाहिँ अब जो जहाँको स्वदेशी विदेशी पाहुना अब कुनै अब दिदीको घर जाने, चेलीको घरमा जाने अथवा चाहिँ माइती मावली गर्दा पनि बाथल डाँडा भनेको एकदमै फेमस छ।
बाथल डाँडा।
बाथल डाँडा त्यहाँ चाहिँ हाम्रो चाहिँ मनासलु रेन्ज देखिन्छ होइन, आर्खेत आरुघाट अब गोर्खाको विभिन्न उहरू चाहिँ देखिन्छ, बसेरीका के अरे हिल डाँडाहरू, तिनसुरे लेकहरू देखिने एउटा ठाउँ छ, शिवको मन्दिर पनि छ होइन।
अँ।
त्यसपछि त्यहाँबाट सानो एउटा जिप लाइन, त्यही व्यवसायी साथीहरूले सानो जिप लाइन पनि गर्नुभएको छ। त्यसको 5-7 मिनटको डिस्टेन्समा फेरि त्यो अग्लो झोलुङ्गे पुल भयो।
अनि त्यसपछि हाम्रो बर्डरको देवीलाई मैले सम्झिएँ। अनि मेरो स्कुल, मैले पढेको स्कुल, त्यहाँ चाहिँ मैले धेरै दुःख गरेको छु होइन।
त्यो स्कुलको नाम के छ?
महेन्द्र रत्न आधारभूत विद्यालय आधारभूत छ अहिले त्यो महेन्द्र रत्न आधारभूत विद्यालय उहाँ अहिले चाहिँ माविसम्म चलेको छ, महेन्द्र रत्न मावि भनौँ न।
अहिले पनि आधारभूतै छ कि? त्यसमा तपाईँ कतिसम्म पढ्नुभयो?
हामी त्यहाँ मैले त्यहाँ 5सम्म पढेँ। त्यसपछि मैले गोर्खाको चाहिँ मान्दुको चाहिँ महाभारत 6देखि 10 क्लास पढेँ।
मामा घर जानुभयो।
र एसएलसी चाहिँ मैले यतै गरेँ मान्दुको भवानीमा। म त्यहाँ पनि धेरै कुरा गरेँ।
तपाईँले घरको नि कुरा गर्नुभयो, मामा घरको नि कुरा गर्नुभयो, गोर्खा रहेछ होइन? ससुराली चाहिँ कहाँ तपाईँको?
ससुराली चाहिँ मेरो एउटै जिल्ला हो, यता मुलपानी मुलबारी भन्छ, त्यो चाहिँ त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 3 मा पर्छ, सादीको चाहिँ त्यता हो।
ए ए ए अँ।
अब यिनै हुन् मैले
त्यो तपाईँको मालुनमा के अरे गलनेमा चाहिँ, गलनेमा कस्तो खालको त्यो कृषिको हिसाबले कस्तो खालको माटो छ त्यहाँ?
हजुर होइन, हाम्रो एकदमै उर्वरा भूमि हो होइन। हामीहरूको गाउँ चाहिँ गैरी गाउँ भन्छ, त्यसमा त्यहाँ चाहिँ प्रायः जसो बारी छ, तर अधिकांशको चाहिँ खेत अर्को 10-15 मिनट 15-20 मिनट आधी घन्टाको डिस्टेन्समा छ। प्रायः जसो सबै खोलाको पानी लाग्ने राम्रो छ। अब अहिले त धेरै मान्छेहरू अब
अहिले सडक पनि भइसक्यो।
सहर केन्द्रित भयो, सडक त पुरै राम्रो छ
अँ अँ दालहरू बढी छन् त्यहाँ?
होइन। त्यहाँ अब दाहालहरू हुन्छ, सिमखाडा हुनुहुन्छ, त्यहाँ चाहिँ अब मगरहरू हुनुहुन्छ, एक दुई घर हाम्रो दलित साथीहरू पनि हुनुहुन्छ, अब त्यहाँ थापा हुनुहुन्छ होइन, मगरहरू पुलामी मगरहरू पनि हुनुहुन्छ होइन।
अँ।
अनि त्यहाँ अब स्याङखाडाहरूको राम्रै बस्ती छ।
लास्ट टाइम कहिले जानुभएको थियो गलने?
म लास्ट टाइम भनेको गत वर्ष हामीहरूको कुलदेवता पूजा थियो, लगभग एक वर्ष अगाडि गएँ
अँ अँ। तर एक वर्ष भयो नगएको, तर पनि गाउँ नसम्झिया त दिन हुँदैन होला कुनै न कुनै कोणबाट।
होइन। गाउँ सम्झिन्छु। अनि त्यसपछि अर्को कुरो भनेको हामीहरूको त्यहाँ एकदमै पानी असाध्यै उ छ, पानी एउटा ठुलपायदा धारा भन्ने छ होइन।
मिठो
ठुलपायदा धाराको चाहिँ त्यो पानी भनेको ठुलो पँधेरा धारा भन्छ हजुर।
ठुलो ठुलो पानी धारा, ठुलो पँधेर
त्यहाँको पानी असाध्यै फ्रेस छ, राम्रो छ, सबै सुकेको छैन, त्यो कहिल्यै सुक्दैन सर, त्यो पानी सुक्दैन।
अहिले पनि सुकेको छैन। अँ।
गाउँबाट अलिकति तल छ, अहिले त विभिन्न स्रोतबाट चाहिँ माथि आएको छ, तर पनि अधिकांश गाउँको मान्छे चाहिँ पिउनको लागि चाहिँ चिसो पानीको लागि चाहिँ त्यहीँ गएर ल्याएर पानी यहाँ फर्काउने काम।
तपाईँको गाउँको कुरा गरिरहँदा तपाईँले ठुलो पँधेरा सम्झिनु भयो होइन? त्यो के मन्दिरको नाम के अरे, देवीथान कि के?
के अरे हाम्रो बडर देवी, अब के अरे शिव मन्दिर।
बडर देवी सम्झिनु भयो, स्कुलको नाम सम्झिनु भयो होइन?
हजुर,
त्यो सम्झिरहँदा मलाई कस्तो आनन्द आयो ल, किनभने तपाईँ बन्या त आजको दीपकजी बन्नलाई पक्कै काठमाडौँको योगदान होला, अरू धेरै चिजको योगदान होला होइन?
thank you so much.
तर त्यो जगमा त त्यही गलने छ नि त।
अनि त्यहाँ अब क ख पढेको स्कुल, त्यहाँ चाहिँ त एउटा संस्थाले चाहिँ भवन बनाइदिनु भएको थियो, तर त्यो ग्राउन्ड एकदम उ थियो। अब हामीहरूले चाहिँ अलिकति त्यो दोषी भइलेको पैसा भएको पैसाले ग्राउन्ड अलिकति समय, अहिले त विभिन्न सङ्घ संस्था जानुभयो, ठुलो चाहिँ बनेको छ स्कुलको भवनहरू। इभन मेरो बुवा पनि त्यो स्कुलको चाहिँ संस्थापक हुनुहुन्छ। अब योभन्दा अगाडि त व्यवस्थापन समितिको पनि हुनुहुन्थ्यो र त्यो स्कुलमा चाहिँ
तपाईँको त पोलिटिकल्ली पनि एउटा हाइट लिएकै मान्छे हो नि बुवा होइन?
बुवा पहिला गाविस उमा हुँदाखेरि गाविस सदस्य हुनुभयो, त्यसपछि जीविस सदस्य दुईचोटि, क्षेत्रीय सदस्य दुईचोटि हुनुभयो। पछि चाहिँ अनि यो सङ्घीय संस्था जानु भएपछि चाहिँ फेरि वडा नम्बर 7 चाहिँ वडा सदस्य भएर पालिकाको चाहिँ एउटा के उसमा चाहिँ हुनुहुन्थ्यो। त्यही नै हो।
ल, तपाईँको गाउँको कुरा गर्दा तपाईँ गाउँमै पुगे जस्तो लाग्यो एउटा कुरो। अर्को तपाईँले गाउँको कुरा गरिरहँदा गाउँसँग आफू जोडिएको कुरा मात्रै गर्नु भएन, त्यहाँका सम्भावनाहरू के छन् त्यो पनि उजागर गर्नुभयो के?
सम्भावना धेरै छ सर टुरिज्मको त। वास्तवमै अब त्यहाँ हामीले उ गर्ने भने टुरिज्म त्यही त हामीले अब लोयर मनासुलु भनेर पनि Ganesh Himal trek with Lower Manaslu पनि सेल गर्न मिल्यो क्या। यता गतलाङबाट सुरु गरेर लुई भ्याली गराउने, गणेश हिमाल गराएर अनि त्यसपछि बुढाथुम हुँदै अब माछे खोलाबाट बाटपाट लाप्राकबाट निकाल्न पनि मिल्यो।
अँ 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 अँ
अब उहाँहरूको टाइम सर्ट छ भने गोर्खा सर्टकटबाट गोर्खा निकाल्न मिल्यो, धादिङै फर्काउन पनि मिल्यो, काठमाडौँ आउन पनि मिल्यो।
अँ।
पर्यटनको त अब डेफिनेटली धेरै नै सम्भावना छ, धेरै सम्भावना छ।
अनि अबको पर्यटन भने तपाईँको पक्कै पनि लग्जरी पनि चाहियो होइन, तारे होटलहरू पनि चाहियो, सहरी पर्यटनको नि आफ्नै महत्त्व छँदैछ।
चाहियो छ
तर अबको वास्तविक पर्यटन भने गाउँ पर्यटन हो हेर्नुहोस् है, ब्याक टु लाइफ।
होइन। ग्रामीण पर्यटन भनेको त के अरे टुरिज्मको ब्याकबोन हो सर, टुरिज्मको ब्याकबोनै हो नि होइन।
अँ अँ
अब जस्तै अब हामी अब आज मे 29 अब त्यहाँ चाहिँ हामी प्रोग्राममा तपाईँ हामी एटेन्ड गऱ्यौँ नि त। त्यो भनेको त गाउँबाट सुरु गर्नु त हामीले त सानो गाउँ नै सुरु गरौँ न, एउटा लुक्ला एभरेस्ट के सगरमाथा जानलाई एउटा चाहिँ होइन सोलुखुम्बु त्यहाँबाट त्यो नामाकरण विभिन्न भयो होला, तर गाउँबाटै सुरु भयो भने त पर्यटन भनेको त होइन।
अँ। गाउँ भनेको बिउ रहेछ क्या, बिउ। हो हो हो
फेरि यो ग्रामीण पर्यटनलाई कुनै पनि त्यस्तो ह्युज लग्जरी पनि चाहिएन, आफ्नै घरमा चाहिँ मान्छेले स्वरोजगार पनि सिर्जना गर्न सक्ने भयो होइन। डोमेस्टिक टुरिज्म भनेको त असाध्यै नै त्यो चाहिँ राज्यको एउटा मेरुदण्डै भयो क्या सर।
हो।
अहिले चाहिँ हेर्नुहोस् त कति मान्छेले चाहिँ रोजगार प्राप्त गरेको छ।
ल, नेपालको पर्यटनको मानचित्रमा गलने है त, त्यो गलने चाहिँ तपाईँकै कारणले पनि टाढैबाट देखिने होस्, त्यसको लागि तपाईँले आफै सहयोग गर्नु पनि भएको रहेछ।
गलने बुढाथुम,
अहिले यो जुन तपाईँले नबिराइकन सबै कुराहरू भन्नुभयो नि त, गलनेको त्यो पुलको कुरा गर्नुभयो, अरू कुरा गर्नुभयो होइन, यसरी नै हो कि जति जे जसरी जति सकिन्छ गर्ने हो। तर आजदेखि नेपालको पर्यटनको मानचित्रमा गलने तपाईँ हाम्रो यही भिडियो कारणले पनि अलिकति दृश्यमा चाहिँ आयो ल सर।
गलने बुढाथुमको गलने गंगाजमुना गाउँपालिकाको भने बुढाथुमको बुढाथुम हाम्रो समग्र बुढाथुम वडा नम्बर 7 बुढाथुम भयो, त्यसको पनि गलनेको मैले कुरा गरेँ।
गलने
समग्र बुढाथुम पनि मैले अघि नै भनिहालेँ होइन।
हो हो हो।
र अब हाम्रो त्यहाँ त एउटा टुँडीखेल पनि छ।
तपाईँले धादिङ गोर्खा सबै जोड्नुभयो नि।
मेरो फेरि गोर्खाको त मान्बुमा मैले धेरै दुःख गरेको छु क्या। स्कुल त भवानी मावि चाहिँ प्रस्तावित मावि चलाउने क्रममा पनि धेरै गरेँ। अब के अरे गलने स्कुलमा पनि हामीले गऱ्यौँ। म सानो अब यहाँ यो मिडियामा भन्दा के भने सानो अब अक्षय कोष जस्तो पनि हामीले सुरुवात गऱ्यौँ।
केही फरक पर्दैन।
किन मेरो बुवा त त्यहाँ ऊ पनि हुनु पहिला त अब त्यहाँको संस्थापक हेडमास्टर हुनुभयो होइन। त्यो भएले गर्दा धेरै खाले कुराहरू छन्। अब अनेस्टली भन्नुपर्दा गंगाजमुना गाउँपालिकाको वडा नम्बर 7 बुढाथुम बसेरी चाहिँ पर्यटनको असाध्यै सम्भावना बोकेको ठाउँ हो।
बुढा
अब हाम्रो तिनचुरेबाट त वेदर क्लियर भएको बेलामा त त्यहाँ त त्यो अब स्पेक्टाकुलरै भ्यू नै हुन्छ होइन। त्यो विश्वासै गर्न नसकिने भ्यूहरू हामीले त्यहाँ देख्न सक्छौँ। त्यही नै हो समग्रमा सर, अब यस्तै हो।
ल, यो एकदम खुसी लाग्यो मलाई आज यो गलने को बारेमा।
खुसी लाग्यो मलाई पनि। गलनै पुगे जस्तो लाग्यो क्या अहिले।
हो नि, म यस्तै के नाम नसुनेको तर मान्छेको जीवनसँग जोडिएको, जीवनको जगमा जग भनौँ न, तपाईँको जग हो नि त त्यो, त्यस्तो जगहरूको उत्खननमा छु होइन। त्यही भएर यो गाउँ गफ सुरु गरे हो। तपाईँ आज दोस्रो पात्र हो।
हजुर
म हिजो चाहिँ यो बारपाक सुलीकोट गाउँपालिकाको सौरपानी भन्ने ठाउँको पनि जामुने भन्ने ठाउँमा थिएँ है, यसरी संवादको क्रममा।
गाउँपालिका। ए ओके ओके।
आज चाहिँ गलने आइपुग्दा है, तपाईँको गलने आइपुग्दा तपाईँ धादिङ तरेँ, गलनेको गफ सुन्दा म गलिनँ है, सुनिरहन सक्छु, तर गलने अनुभव गर्न, गलने बारे बुझ्न दीपकजीलाई भेट्नु होला कोही इन्ट्रेस्टेड छ भने।
गल आज धादिङ तर्नुभयो हजुर।
त्यो मात्रै नभएर तपाईँको त गङ्गा
गंगाजमुना बुढाथुम र गलनेको विषयमा बुझ्न, गलने बुढाथुम बसेरी गंगाजमुना तिनचुरे हाम्रो गंगाजमुना झरना धेरै छ नि त्यहाँ त, धेरै कुराहरू छ।
वा ल दीपक सर, धेरै धेरै धन्यवाद।
Thank you so much sir, thank you so much.
Jay गलने।
हजुरको पनि शुभ रहोस्, हजुरको पनि शुभ रहोस्।
यस्तो अलिक इनर्जी सो गर्ने सर।